गुड मर्निङ साथीहरू, उठ्नुहोस् त, उठ्नुहोस् उठ्नुहोस्। ल, हिजोको भ्लग मैले त्यत्तिकै इन्ड गरेँ, मैले खासै भ्लग गरिनँ हिजो। ड्युटीबाट आएँ, मैले यो प्रिन्ट गरेँ, यो सब अन्नपूर्ण स्पोर्ट क्लबको यो प्रिन्ट गरेँ र म हिजो सुतेँ। अनि फेरि राति एकजना दाइले वाट्सएपबाट फोन गर्नुभयो अनि भन्नुभयो हामीलाई पनि जर्सी चाहियो। अनि रातारात मैले एडिट गर्न थालेँ उहाँहरूको टिमको लागि 10 सेट जर्सी। सो म सुत्दाखेरि लगभग 1 बज्यो। यो मेरो राम कहानी सुनाउँदैछु मेरो युट्युब फ्यामिलीलाई। त्यसपछि अब 1 बजेपछि 4 बजे उठेर तयार हुनु पर्यो ड्युटी जानलाई। 3 घन्टा सुतेर त ड्युटी गइँदैन, त्यो कारणले म आज ड्युटी गइनँ। नेरी चाहिँ ड्युटी गयो, म हस्पिटल गएको छ भन्दै भनेर भनेको छु उसमा। अब अहिले हस्पिटल गएर फेरि बिदा लिनु छ, यस्तो गरेर न्याउरो अनुहार बनाएर डक्टरलाई, मलाई त सन्चो भएन हजुर, आज एक दिन सिक लिभ लेखिदिनु पऱ्यो। सिक लिभ भन्ने हुन्छ होइन, तपाईँले इन्सुरेन्स गरेर तपाईँहरूको के हो एनएफएस कि के भन्छ यो, त्यो सर्टकट मैले बिर्सिएँ, तर हो त्यसमा गएर तपाईँहरूले डक्टरलाई यसरी कहिलेकाहीँ सिक लिभ पनि लेख्न सकिन्छ है। यसको नि पैसा आउँछ, कति पो आउँछ हो यसको, 80% हो कि 80% भन्दा कम, 8 घन्टाको 80% जस्तो लागेको छ है मलाई जहाँसम्म लाग्छ। म रुल्सहरू चेन्ज भइरहेको छ अनि अपडेट भएन भने बिर्सिन्छ गाइज। सो त्यही हो आजको। अब म अब यो पनि कुरियर गरिदिनु छ, यो त बिस्तारै गर्दै गरौँला। मैले यता हेर्नु न यस्तो भद्रगोल भयो यार यो सब। ए अझै यार यो उस बाँकी छ यार, गोल्कीको तामा, गोल्कीको त बनाएकै छैन अब। अनि यो दुइटा छ कि यहाँनिर, यो मेन कुरा, यो पनि दुइटा जर्सी हो, यो चाहिँ गोल्कीको लागि भनेर मगाएको थियो। अनि यो चाहिँ हुडी हो। सो यो दुइटा कुरियर गरिदिन्छु। अनि म एकचोटि हस्पिटल पनि हस्पिटल होइन त्यो क्लिनिक जस्तो टाइपको हुन्छ त्यहाँ नि जान्छु र त्यो पनि सिक लिभ पनि लेखाएर आउनु छ। अनि यो जगल्टा पनि काट्नु छ, जगल्टा यो अलिकति अर्कै स्वरूप टाइपले यस्तो टाइपले काट्छु। अनि यो जर्सीको अर्डर आएको छ है। सो यो जर्सीको लागि चाहिँ अब आज भ्याइँदैन, अब भोलितिर हुन्छ प्रिन्ट। अनि उहाँहरूलाई मङ्गलबार पुग्ने गरेर पठाइदिने हो यहाँबाट। सो त्यही हो। अब म यो कुन कुन अब फेरि यो किपरको लागि चाहिँ अर्को एउटा एक्स्ट्रा छुट्टै गर्नुपर्ने हुन्छ। एउटा थियो इन्टर मायामीको त्यो पिङ्कवाला अलि नहोला जस्तो कुरा भयो, पिङ्क भयो भने जस्तो कुरा भयो, त्यही भएर अर्को कुन चाहिँ एक्स्ट्रा रहन्छ त्यो 10 सेट त्यो अर्डर भनेपछि त्योबाट बाँकी रहेछ भने त्योबाट एउटा बनाइदिनु पऱ्यो। र यो प्याक गरेर यो पनि रेडीमा राखेर अनि सकेसम्म आज पठाइदियो भने यो अब भोलि र पर्सि अब भ्लग चाहिँ कहिले आउँछ थाहा भएन, तर यो आज मैले शुक्रबार भ्लग गरेर आज मैले पठाइदिएँ भने 12 बजीभन्दा अगाडि नै हालिदिएँ भने अब शनिबार र आइतबार यता बन्दै हुन्छ, अनि सोमबार ठ्याक्क पुग्छ क्या आज हालिदियो भने। अनि उहाँहरूलाई पनि ठ्याक्क रिसिभ गर्न मलाई तर डेलिभर गर्ने ठाउँको एड्रेसै पठाएनन् अहिलेसम्म यार। यहाँ जर्सी रेडी भइसक्यो, सब भइसक्यो, पैसा पनि अझै पेमेन्ट भएको छैन है आशिष ब्रो तपाईँको। तर म ट्रस्ट गर्न सक्ने मान्छे भएको भएर चाहिँ प्रिन्ट हानिदिएको हो, अरू भए त म अब एकदमै सचेत भइसक्यो। त्यो एउटा छ म्या चुतिया, त्यसको म अहिलेसम्म दिमाग तातेर आउँछ यार, 6 महिना भइसक्यो यार त्यसले यार पैसा यार झुलाएको यार। दुईवटा टी सर्ट हो कस्टमाइज प्रिन्ट गरेको, फेरि यस्तो फुर्तीमा टोक्ने मलाई यसको सम्झ्यो कि ए म वार्सा जान्छु भेट्यो भने चाहिँ त्यसको र मेरो डिस्कस पर्छ मजाले, ताल पऱ्यो यस्तो नि हुनसक्छ। तर भइगयो अब के यस्तो दुईवटा टी सर्टको लागि चाहिँ। तर मैले त्यसलाई बिल्ला चाहिँ दह्रो हानिदिन्छु त्यहाँनिर घुमाएर डाइरेक्ट। अब त्यो जाओ त्यो जा पैसा केही पनि होइन दुईवटा टी सर्टको, तर हुन्छ नि यसो त्यो केही अप्ठ्यारो पऱ्यो। मैले त्यो मान्छेलाई सुरुमा त्यसले टिआरसीको लागि एप्लाई गर्न लाग्यो ब्रो योपालि पैसा त्यता खर्च हुने हुन्छ ब्रो केही भएन तपाईँ अर्को महिना हालिदिनु भने। अनि त्यो महिनामा के भन्यो भने फेरि अर्को महिनामा मेरो ब्रो अहिले काम चेन्ज भएको छ त्यो कारणले म अर्को महिना गरिदिन्छु नि, ल हुन्छ भने। अनि अर्को महिना यसो सोध्यो ब्रो अहिले एकदम गाह्रो परेको मलाई, यता म तपाईँलाई म त्यो टी सर्ट लिन्छु यहाँ आउँ भनेर भनेको थिएँ होइन। ल ब्रो ल अलि छिटो गरिदिनु है मेरो पनि अब गर्नुपर्छ यताउता भने। मैले त झुलाएको झुलै म त बिर्सिसकेको रहेछु। अनि यो गर्ने बेला त्यता टी सर्ट छ, अनि अस्ति ब्रो पैसा कहिले दिने हो भनेर भनेको, अनि के अरे ब्रो म के अरे तपाईँको नम्बर पठाइदिनु, ब्लिक नम्बर म सेन्ड गरिदिन्छु भनेर माया टोक्नेले भनेको थियो, मैले पठाइदिएको थिएँ। अनि अझै पठाएको छैन क्या। अब फेरि मुजीलाई म्यासेज गर्नु छ कि मलाई चाहिँ दिमाग खराब, पैसा लिन यार यस्तो मान्छेहरूसँग यार, यो मान्छेलाई कहिले पैसा नदियोस् यार। त्यो गीत गाउँदै हिँड्छ र गीत गाउँदै हिँड्दो रहेछ, फुर्ती छ, ठुलो लगाउँछ। राइट, मैले अहिले प्याक गरी भ्याएँ यो चाहिँ होइन, पट्टाएर गरेर टक्क लगाएर यता भित्रपट्टि गन्जीको पनि राखेर टक्क। ल साथीभाइहरू, अब म गोल्कीको प्रिन्ट पनि हान्छु, अनि त्यसपछि अहिले म बाहिर निस्केपछि अब आउँछु एकैचोटि है फेरि। ल म चाहिँ निस्केँ, अब डेलिभरी गर्न जान्छु, अनि त्यसपछि म हस्पिटल पनि गइहाल्छु अहिले नै। सो अलिकति उ त्यहाँनिर डेलिभर गर्ने ठाउँ, पहिला डेलिभरी। कस्तो चिसो छ यार बाहिर यार, आम्मा ठ्याट बाटो सेतो छ कि पुरै चिसो हो कि त्यो के भन्छ बिहान बिहान त्यो शीत होइन के भन्छ है यसलाई यार, मलाई पनि थाहा छैन, हिउँ पनि होइन तर लास्टै चिसो हुँदाखेरि यस्तो हुन्छ क्या। ल म चाहिँ अब यहाँ आइपुगेँ, यहीँनिर अब टक्क लगाएर सेन्ड गरिदिने चाहिँ पार्सल। यता चाहिँ टक्क आयो, आफैले हालिदियो, अनि यस्तै ठाउँमा पठायो भने चाहिँ जतिखेर निकाल्न मन लाग्यो त्यतिखेर त्यो मान्छेहरूले पनि निकाल्न मिल्छ कि। सो यहीँ हो। अब म पहिला सुरुमा मोबाइल झिक्छु। ठ्याक्क हालिदिनु। ल एउटा सानो काम भ्याइयो। अब यो उता पुग्छ। एकजनाको चाहिँ यस्तै लकरमा निकाल्ने हो, एउटाको चाहिँ घरमै डेलिभर गर्ने हो। सो अब यो कुरियरवालाले लिएर जान्छ, अब म चाहिँ अब हस्पिटलतिर जान्छु है। ल यस्तो छ मेरो फरारीको लुक्स। ल लाग्यो साथीभाइहरू। अब सो म चाहिँ हस्पिटल आइपुगेँ है। ओइ माया यार, सिसै सिसा फुटेको यहाँ। सो यही हो होइन क्लिनिक जस्तो टाइपको, तर प्याक छ होला भित्र। अब गएर यसो लाइनमा बस्नुपर्छ, सबभन्दा लास्टको पहिला सोध्ने, पहिला रजिस्टर गर्ने, अनि त्यसपछि लास्टको छ सोध्ने, अनि त्यसपछि अनि आफ्नो पालामा ट्याक्क जाने हो। यहाँको सिस्टम चाहिँ दामी हुन्छ कि उस गर्ने चाहिँ यो मेडिकस भन्दो रहेछ। ए अघि नै मैले भनेको एनएफजेड रहेछ, एनएफडी कि के भनेको थिएँ मैले, सर्टकट एनएफजेड। ल म पहिला अब गएँ भित्र, भिडियो गर्न मिल्दैन। सो है त गाइज, मेरो काम चाहिँ भ्याइयो, एकैछिन 2 मिनट नै लागेन। सो म गएँ डक्टरलाई, म 3 महिना अगाडि आएको थिएँ, अनि ब्लड टेस्ट गराएको थिएँ, अनि 3 महिनापछि आइज भनेको थियो। मैले एउटा औषधि खाइरहेको छु भनेर देखाएँ, अनि डक्टरले ट्याक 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 गरेर फेरि एउटा प्रिन्ट गरिदियो, गएर फेरि ब्लड चेक गर अब फेरि भन्यो। अस्ति नै हेमोग्लोबिन अलिकति कम थियो कि मेरो, अनि फोलिक एसिड कि के भन्ने दबाई दिएको हो कि त्यो खासमा, त्यो नर्मल जसले खाँदा पनि हुन्छ। अनि अहिले फेरि गएर अब ब्लड चेक गर्नु पऱ्यो। अनि त्यो यदि त्यो अब आजै रिपोर्ट आयो भने चाहिँ आजै बेलुका आउँदा हुन्छ, यदि रिपोर्ट आएन भने चाहिँ सोमबार भनेको छ, सोमबार आइज भनेर भनेको छ। सो त्यही हो, म अब त्यहाँ जान्छु, ब्लड चेक गर्छु। मा त्यो यस्तो डब्बाको 3 डब्बा निकाल्छ क्या, मैले त ब्लडै सकाइदिएँ जस्तो लागिरहेको अस्ति नै पालि त। सो अब त्यहाँ जान्छु, अनि त्यसपछि के के हुन्छ आजको दिन भ्लग कन्टिन्यू छ, के के हुन्छ देखाउँदै जान्छु है त गाइज, स्टे ट्युन। सो घर आइपुग्यो, मैले साइकल पार्क गरेँ। त्यो चेक गर्ने ठाउँ चाहिँ यहीँ नजिकै कि सेन्ट्रममै हो। सो म यो के भन्छ ब्यागहरू राखेर जान्छु। यो पसलमा पनि जर्सीहरू चाहिँ पाउँछ होइन, तर क्या महँगो छ कि आम्मा कसम, लास्ट महँगो छ यार त्यो स्पोर्टको पसलमा। म जाने कुनमा हो, ए उ यतापट्टि हो। सो यहाँनिर क्रिसमसको यस्तो छ, अस्ति आएको अहिले बिर्सिरहेँ हो। यो पल यो डायगनिस कि के भन्छ, यहाँनिर एउटा कन्स्ट्रक्सन बिल्डिङ बन्दैछ यहाँ माथि। सो यहाँ म जाने, म अब भ्लग बन्द गरेँ फेरि। ल रगत निकाल्यो, अब चाहिँ म यहाँबाट कपाल काट्न जान्छु। अनि कपाल काटेर चाहिँ अनि त्यसपछि अरू के के हुन्छ आज अब कपाल काट्न छ। पहिलो कुरो चाहिँ 9 बजे, 9 9:30 जति भयो। सो अब म कपाल काट्न जान्छु है। कपाल काट्ने ठाउँ चाहिँ खुलेको खुलेन, मैले कपाल काट्ने सधैँ यो पसलमा हो, यहाँ खोलेको छैन। सुड्डी एउटा सुड्डी थियो, एउटा होइन दुईवटा यहाँ चेन्ज भइगयो हुन्थ्यो। 8देखि 19सम्म रहेछ एकैछिनमा। यहाँ
Wolną stronę tarczą.
Dzień dobry, jest wolny?
Dzień dobry, zamykamy drzwi, wchodzimy, nie wietrzymy.
ओके ल म चाहिँ यहाँ आइपुगेँ। यो सुड्डी लास्ट हँसाउँछ, फन्नी छ है। अब यहाँ ओहो क्रिसमस लागेको छ नि यहाँनिर त पुरै।
No i później są takimi, wiesz, 10 zawodów w jednym, nie?
ल आज कपाल काटेर ल साथीभाइहरू अब म यहाँ कपाल काट्न लाग्छु। मेरो थोपडा यस्तो छ अहिले, सुड्डीले जिस्काएर हैरान भइसक्यो। म अब अलिक तरुनी भए त लाइन पनि मार्नुहुन्थ्यो। ल अब म कपाल काटिसकेपछि आउँछु। ल ल कपाल चाहिँ काटियो टक्क लगाएर, सुड्डीले एक घन्टा लगाएर गफ हानी हानी टक्क लगाएर यस्तो टाइपको छ, पछाडिपट्टि बाँध्न मिल्ने टाइपको यस्तो गरेर यस्तै बाँध्ने हो कि यो सब यस्तो गरेर ट्याक्क लगाएर त्यो बेलको जस्तो बनाएको खासमा चाहिँ यो अझै लामो हुन बाँकी छ। सो यसरी नै अब म पैसा तिरेर बाहिर निस्किनुपर्छ। Dziękuję bardzo।
Proszę bardzo.
ल साथीभाइहरू मैले टक्क लगाएर कपाल काटेँ। अब घर गएर नुहाउनुपर्छ, नुहाइ धुवाइ गरेर। अनि एउटा फेरि टी सर्ट अर्डर आएको छ एकजना ब्रदरले, फोटो आफ्नो आँखाको फोटो प्रिन्ट हान्ने भन्नुभएर। सो त्यो पनि अर्डर कन्फर्म हानिदिइहाल्नु पऱ्यो, पैसा पठाइदिइसक्नु भएको। अब गएर डिजाइन हान्नुपर्ने छ। सो त्यो हानेर अनि अब आजको अरू काम के हुन्छ, अहिले रिपोर्ट लिएर के हुन्छ, आज गइन्छ कि सोमबार गइन्छ त्यो थाहा छैन। अहिलेलाई चाहिँ मेरो अब अहिले नुहाइ धुवाइ गरेपछि ह्यान्डसम रूप बाहिर आउँछ है, फेरि अहिले एकछिनमा हेर्नुपर्छ है। ल मैले चाहिँ आएर डिजाइन गरी भ्याएर टक्क यो हेर्नु नि यहाँ कस्तो बिरामी मान्छे मरा, यस्तो यो डिजाइन बनाइदियो ब्रोको। टक्क लाएर फोटो प्रिन्ट हान्ने रहेछ, फोटोलाई कार्टुनाइज बनाएर पछाडि टक्क लाएर बाघको, किन बाघ पछाडि किन राखेको भने यहाँ ट्याटुमा मैले बाघ देखेँ कि, बाघको ट्याटु रहेछ हातमा। अनि यहाँनिर उहाँले भन्नुभएको, मलाई जसले भन्नुभएको थियो उहाँले के भन्नुभएको टेक्स्ट त्यो लेखिदियो। सो उहाँलाई यो डिजाइन पठाएँ, मन पऱ्यो। सो मैले अब यो प्रिन्ट गरिदिन्छु उहाँको लागि। ल यो है त फाइनल डिजाइन। ल साथीभाइहरू अब म के खान पऱ्यो यार, भोकले म त रन्थन्ने छु, भोक लाग्यो। ल है अब के हुन्छ आज दिनभरिमा नुहाउन पाएन यार अझै यार, यो म र नुहाएपछि कति ह्यान्डसम देखेला है, कपाल ए दारी सारी काटेपछि अझ यस्तो मिलाएपछि। साथीभाइहरू मैले भ्लग कम्प्लिट गर्न बिर्स्याएरै छु। ल अब अहिले चाहिँ अब आज शनिबारको दिन हो, ड्युटी जानु लागेको, आज चाहिँ ड्युटी जानु पऱ्यो। हेर्नु न कस्तो ह्यान्डसम मान्छे। So yesterday you got interview.
I shall.
What happened now? What happened? What?
I don't want to. I don't want that to.
हिजो ए स्कुलबाट रे कामबाट फर्किने बेला त्यो बाटोमा टिभी एउटा खोइ कुन च्यानलकोले यसलाई बोलाएर इन्टरभ्यू सोधेछ कि क्रिसमसको के छ, के वर्ल्डलाई के भन्न चाहनुहुन्छ।
Christmas wish, no wish. That is asking for Christmas wish for yourself and to the world like that. Putay na, I was,
Now you feel very very famous.
Putay na, if people in work saw that, they will laugh at me. Putay na, very, very, oh my God. What a joke.
हिजोबाट योमा म किन त्यहाँनिर त हिजो ड्युटी नगएको त हुन्थ्यो त्यहाँ यताउता भनिरहेको थियो कि मलाई। सो गाइज यसरी इन्टरभ्यू पनि लिएछ। सो ल आजको अब यो भ्लग यहीँ सकाम, अर्को भ्लगमा भेटौँला। Thank you.